नवयुवा वेलफेयर सोसाइटीद्वारा आयोजित The Battle of the Brain 1.0 Inter School Quiz Competition सम्पन्न। नमस्कार दर्शक, 2024मा स्थापना भएको नवयुवा वेलफेयर सोसाइटीले पहिलोपटक आयोजना गरेको The Battle of the Brain 1.0 नामक inter school level quiz competition भव्य रूपले सम्पन्न भएको छ। कार्यक्रम जयगाउँको भुलान टर्निङ स्थित सरस्वती शिशु मन्दिरको प्राङ्गणमा सम्पन्न गरिएको हो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा भिपेन शर्मा, सहायक कमान्डेन्ट 53 औ बटालियन एसएसबी हाटखोला उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमको सुरुवात मुख्य अतिथिको हातबाट दीप प्रज्वलन गरेर गरियो। कुल 8वटा विद्यालयहरूले प्रतियोगितामा भाग लिएका थिए। The Heritage English School, Tursa Tea Garden Hindi School, Saint Paul High School, Inner Heart Senior Secondary School, Saint James English School, JSVM School, Victory Academy, Saindel Academy. पहिलो चरणपछि 4वटा विद्यालयहरूलाई फाइनलको लागि छनौट गरियो। प्रतिस्पर्धात्मक फाइनल चरणमा साइन्डेल एकाडेमीले विजेताको उपाधि जित्यो भने सेन्ट जेम्स स्कुल रनरअप बन्यो। कार्यक्रममा शिक्षकहरूलाई टोकन अफ एप्रिसिएसन प्रदान गरेर सम्मान गरियो र विद्यार्थीहरूलाई खदामाला लगाएर सत्कार गरियो। साथै प्रतियोगितामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरियो। संस्थाका अध्यक्ष केतन शर्मा, सचिव राजेश शर्मा र कोषाध्यक्ष विजय छेत्रीको अगुवाईमा यो पहिलो कार्यक्रम अत्यन्त सफल र प्रेरणादायक रह्यो।
सर, आजको दिनमा स्कुलको प्राङ्गणमा प्रोग्राम भएको जान्न पायौँ, हजुरहरूको संस्थाद्वारा आयोजित गरेको, यस विषयमा राख्नुहोस् न।
सर्वप्रथम हाम्रो जयगाउँ भोइसका सबै पनि दर्शकहरूलाई मेरो सादर प्रणाम। हाम्रो नवयुवक वेलफेयर सोसाइटी हाम्रो एउटा भुलन चौकीमा नवनिर्मित क्लब जुन चाहिँ हाम्रो 2024 देखिको हामीले गरेको छौँ। यसको हामीले फर्स्ट कार्यक्रम इन्टर स्कुल क्विज कम्पिटिसनलाई आज हाम्रो यो जयगाउँ सरस्वती विद्या मन्दिरको प्राङ्गणमा हामीले सफलतापूर्वक गर्न पायौँ। यसमा हाम्रो जम्मै 8वटा स्कुलले भाग लिएको थियो हाम्रो जयगाउँ वानको, र क्विज कम्पिटिसन एकदम अत्यन्त रूपले राम्रो भयो।
सर, कहाँ कहाँको स्कुलहरू हो जयगाउँको खालि?
जयगाउँ वानको खालि स्कुल थियो, कतिवटा स्कुलको इक्जाम हुनाले गर्दा उहाँहरू आउनु पाएन।
कुन चाहिँ स्कुलहरूले चाहिँ विजेता हासिल गर्यो त?
हाम्रो विनर र रनर अपको ट्रफी थियो दुईवटा। विनर हाम्रो साइन्डेल्स एकाडेमी जयगाउँ वानको र रनर अप हाम्रो सेन्ट जेम्स इङ्ग्लिस स्कुल जयगाउँ वानकै मङ्गलबारे।
के कार्यक्रम रहेको थियो तपाईँको?
अरू हाम्रो भन्दा गर्दाखेरि अब मेन हाम्रो कार्यक्रम क्विजै थियो। क्विज छोडेर हाम्रो सानो हाम्रो भोजनको कार्यक्रम पनि थियो नानीहरूलाई। प्रत्येक स्कुलबाट हामीले 10 जना गरेर पार्टिसिपेन्टलाई चेयरअप हुन्छ भनेर स्कुललाई नानीहरू पनि मगाएको थियौँ। त्यसैमा हामीले भोजनको व्यवस्था गरेको थियौँ र नानीहरूले राम्रोसँगले सबै कुरो गरेर।
सर, नवनिर्मित संस्थाद्वारा हजुरहरूले क्विज कम्पिटिसन आयोजित गराउनु भयो नानीहरूको निम्ति, किन यो गर्नु पर्यो होला त?
यो गर्नु अत्यन्तै अनिवार्य छ, किनभने आजकलको नानीहरू विशेष त सोसियल मिडिया, फेसबुक, वाट्सएप, इन्स्टाग्रामतिर निकै नै इन्भल्भ हुन्छ। पढाइतिर अझै कम्ती हाम्रो स्तर घट्दै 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 गएको छ। र अर्को विषय के छ भन्दाखेरि हाम्रो जुन चाहिँ आजकल हाम्रो नानीहरू छ त्यो एउटा स्कुलमा सीमित भएर गएको छन्, बाहिरको माहौल कस्तो छ त्यो देख्नु पाइँदैन। अब अर्को स्कुलसँग हामीले यदि उनीहरूलाई कम्पिट गरायौँ भने उनीहरूको लेभल थाहा हुन्छ, अर्काको स्कुलको लेभल थाहा हुन्छ त्यो नानीहरूलाई भनेर हामीले यो मेन हाम्रो मुद्दा चाहिँ हो यो थियो।
हजुरको परिचय?
मेरो राजेश शर्मा, म NYWS नवयुवक वेलफेयर सोसाइटीको सेक्रेटरी।
धन्यवाद।